विशेष किसिमका कन्डमहरू प्रयोग गरेर यौन आनन्दलाई बढाउन सकिन्छ। लामो समयसम्म टिक्ने बनाउनको लागि पनि विभिन्न खालका कन्डमहरू बजारीकरण भएका छन्। कन्डमको बहुआयामिक महत्त्व कति छ, कन्डमको बनावट कस्तो हुन्छ, कन्डमका हानिहरू पनि के के हुन सक्छन्, हानिरहित बनाएर प्रयोग गर्नको लागि हामी आफैले के के गर्न सक्छौँ। 8 घण्टा अगाडि नै योनिमा राखेर प्रयोग गरिने खालका कन्डमहरू पनि पाइन्छन्। अप्ठ्यारा पक्षहरू पनि छन्, अर्थात् केही हामीले नसोचेका पक्षहरू पनि भएका कन्डमहरू पाइन्छन्। जतिसुकै लामो समयसम्म यौन सम्पर्क गए पनि आनन्द प्राप्त भएन भने त के मजा भएर। कन्डम लगाएपछि कुनै पनि सर्वयौन रोग सर्ने सम्भावना जिरो नै हुने हो त? आज म कन्डमका विभिन्न पक्षबारे चर्चा गरेको भिडियो लिएर उपस्थित भएको छु। कन्डमको पनि के चर्चा गरिरहनु पर्छ र, यो त हामीलाई थाहै छ भन्ने धेरैलाई लाग्ला। त्यस्तो होइन। कन्डमका विभिन्न टेक्निकल कुराहरू, कन्डमका विभिन्न पक्षहरूबारे सबैलाई थाहा भएको छैन भन्ने कुरो हामीले हाम्रो क्लिनिकमा आएका बिरामीहरू अथवा क्लिनिकमा नआएर बाहिरबाट हामीसँग राय सल्लाह माग्ने व्यक्तिहरूको भनाइबाट पनि बुझ्छौँ। कन्डमका तीनवटा प्रयोजनहरू छन्। एउटा त यो गर्भनिरोधको साधन हो। साँच्चै भन्दाखेरि गर्भनिरोधको सबैभन्दा हानिरहित र सबैभन्दा बढी भरपर्दो साधन पनि यो हो। अर्कोतिर यौनजन्य सरुवा रोगहरू एकबाट अर्कोमा नसरोस् भन्नको लागि पनि यो सुरक्षाको महत्त्वपूर्ण उपाय हो। त्यस अर्थमा पनि यो धेरै प्रभावकारी हुन्छ। तेस्रो पक्ष जुन धेरै कम मान्छेहरूलाई थाहा छ त्यो के हो भनेदेखि विभिन्न किसिमका कन्डमहरूको प्रयोगले यौन आनन्दमा वृद्धि गर्न सक्छ। मान्छेलाई यौन आनन्द घट्छ कन्डमको प्रयोगले, सिधा लिङ्ग र योनिको घर्षण हुने ठाउँमा कन्डम बीचमा बाधक भएर त्यसको कारणले गर्दाखेरि आनन्द कम हुन्छ भन्ने कुरा त थाहा छ। तर विशेष किसिमका कन्डमहरू प्रयोग गरेर यौन आनन्दलाई बढाउन सकिन्छ, योनिमा लिङ्गको घर्षणको मजा नै थप गर्न सकिन्छ र पुरुषले पनि बढी आनन्द लिन सक्छ, त्यस्ता कन्डमहरू पनि बनेका छन् भन्ने कुरो थाहा नहुन सक्छ। म आज त्यो तपाईँहरूलाई बताउँछु। त्यति मात्र होइन, सही किसिमको कन्डमको प्रयोग गर्यो भनेदेखि, अर्थात् त्यही प्रयोजनको लागि बनेका विशेष किसिमका कन्डमहरूको प्रयोग गर्यो भनेदेखि पुरुषमा छिटो स्खलन अर्थात् शीघ्र स्खलनको जुन प्रक्रिया हुन्छ नि, त्यो प्रक्रियालाई पनि ढिलो पार्छ र लामो समयसम्म टिक्ने बनाउनको लागि पनि विभिन्न खालका कन्डमहरू बजारीकरण भएका छन्। अब त बुझ्नुभयो होला नि कन्डमको बहुआयामिक महत्त्व कति छ। अब त्यति मात्र बुझेर पुग्दैन, कन्डमको बनावट कस्तो हुन्छ, कन्डमका हानिहरू पनि के के हुन सक्छन्, कन्डमलाई हानिरहित बनाएर प्रयोग गर्नको लागि हामी आफैले के के गर्न सक्छौँ भन्ने बारेमा पनि बुझ्नु त्यत्तिकै जरुरी छ। धेरैजसो हामीले बजारमा पाउने सस्ता खालका र गर्भनिरोध तथा रोगबाट बच्न प्रयोग गर्ने कन्डमहरू ल्याटेक्सबाट बन्छन्। पानीमा घुलनशील हुने जुन जेलहरू, जुन राम्रा खालका जेलहरू लिङ्ग तथा योनिमा चिप्लोपन ल्याउनको लागि प्रयोग गरिन्छ नि, तिनीहरूसँग ल्याटेक्स कन्डमहरू मिल्छन्। त्यस्तो कन्डमसँग त्यस्ता जेलहरू प्रयोग गर्यो भनेदेखि हानि पनि हुँदैन र कुनै पनि किसिमको क्षति पनि हुँदैन। तेलीय अथवा बोसोजन्य पदार्थमा घुलनशील जेलहरूसँग ल्याटेक्स कन्डम प्रयोग गर्यो भने त्यो बिग्रिन सक्छ, त्यो क्षतिग्रस्त हुन सक्छ र जेको लागि हामीले प्रयोग गरेको अर्थात् गर्भनिरोधको लागि वा रोगहरू नसरुन् भन्नको लागि त्यो पुरा नहुन सक्छ। पोलियुरेथेन र पोलिसोप्रेन भन्ने तत्त्वहरूबाट बनेका कन्डमहरू पनि बजारीकरण गरिएका पाइन्छन्। यी कन्डमहरू रबर जस्तै पदार्थबाट बनेका हुन्छन् र यिनीहरू इलास्टिक पनि हुन्छन्, अर्थात् तन्किने खालका कन्डमहरू पनि हुन्छन्। भेडाको बच्चाको आन्द्राको भित्रपट्टि रहेको झिल्लीबाट बनेका कन्डमहरू पाइन्छ, जसलाई ल्याम्ब स्किन कन्डोम भनेर भन्ने गरिन्छ।
यस्तो कन्डोम न्यानो हुन्छ, अर्थात् योनिको उत्तेजित योनिको तातो र लिङ्गको तातो एकअर्कामा महसुस गर्न सकिन्छ। त्यति नरम र त्यति पातलो हुन्छ यो कन्डोम। त्यसले गर्दाखेरि कन्डोम लाएर यौन सम्पर्क गर्दाखेरि पनि आनन्द नआउने हुँदैन अथवा आनन्द घट्ने हुँदैन। तातोपन एकअर्कामा आदान प्रदान हुन सक्ने भएको कारणले गर्दाखेरि लिङ्गलाई सिधै योनिमा घर्षण गरे जस्तै मजा यो कन्डोम लाउँदा लाउँदै पनि लिन सकिन्छ। यस्ता कन्डोमहरूमा कतिपय कन्डोमहरू खस्रा खालका अथवा अलिक काँडादार खालका कन्डोमहरू पनि पाइन्छन्। त्यो खस्रोपन वा काँडापनले चाहिँ योनिलाई घाउ गराउने अथवा लिङ्गलाई घाउ लगाउने खालको हुँदैन। तिनीहरू बोधो खालका काँडा अथवा बोधो खालको खस्रोपन हुन्छ। बरु त्यसले त योनिमा घर्षणको विचित्र किसिमको मजा थप्न सक्छ र त्यो मजा थपेको कारणले गर्दाखेरि र त्यो मजाले गर्दाखेरि आफ्नी यौन साथी महिला अति उत्तेजित भएको देखेर पुरुष पनि सँगसँगै अझ रमाएर उत्तेजित हुन सक्छ। त्यस्तो खालका कन्डमहरू पनि पाइन्छ। अब कति कन्डमहरू भने यौन सम्पर्कको बेलामा लामो टिकाउन मद्दत गर्ने खालका कन्डमहरू हुन्छ। यस्ता कन्डमहरू कुनै कन्डम आफ्नो बाक्लोपनको कारणले गर्दाखेरि लिङ्गमा अत्यधिक संवेदना भएको बेलामा त्यो संवेदनालाई घटाएर ठिक्क पारिदिएर ढिलो स्खलन हुन सघाउने खालका हुन्छन् भनेदेखि कतिपय कन्डमहरू भने त्यसरी बाक्ला नभए पनि त्यसभित्र राखिएका विभिन्न किसिमका नसालाई लट्ठ्याउने खालका तत्त्वहरूले गर्दाखेरि छिटो स्खलनलाई समय लम्ब्याएर लामो समयमा स्खलन गर्न योग्य बनाउने खालका हुन्छ। त्यसमा बेन्जोकेन, जाइलोकेन भने जस्ता पदार्थहरू भित्रपट्टि राखिएका हुन्छन्। त्यसले त्यस्तो प्रभाव दिन्छ। जतिखेर आफ्नो यौन साथी र आफ्नो चाहिँ यौन सम्पर्क गर्ने प्लान छ त्योभन्दा 8 घण्टा अगाडि नै योनिमा राखेर प्रयोग गरिने खालका कन्डमहरू पनि पाइन्छन्। ती कन्डमहरू त्यो समयसम्म भित्र राख्दाखेरि योनिको चिप्लोपनले अथवा योनिको चिप्लो पानीले गर्दाखेरि ती नरम भएर बस्छन् र त्यसपछि यौन सम्पर्क गर्दाखेरि सुरक्षणको फाइदा त हुन्छ नै, योनि र लिङ्गमा भएको घर्षणको मजा पनि घट्दैन, बरु बढेर जान्छ। यो त राम्रो पक्ष त मैले भने, केही अप्ठ्यारा पक्षहरू पनि छन्, अर्थात् केही हामीले नसोचेका पक्षहरू पनि भएका कन्डमहरू पाइन्छन्। जस्तो कतिपय कन्डमहरूले पुरुषको लिङ्गमा अथवा स्त्रीको योनिमा एलर्जी गर्ने हुन्छ, किनभने कन्डमहरू सामान्यतया सिन्थेटिक मेटेरियलबाट बनेका हुन्छन्। जस्तो अघि नै मैले भने रबर जस्तै तन्किने पदार्थबाट बनेका, ल्याटेक्सबाट बनेका, पोलियुरेथेन अथवा पोलिसोप्रेनबाट बनेका कन्डमहरू कतिपय मान्छेहरूलाई नफाप्ने हुन्छन्। कहिलेकाहीँ बिझाउने हुनसक्छ, कहिले पोल्ने हुनसक्छ, कतिलाई चिलाउने हुनसक्छ र कतिलाई त भित्रै घाउ जस्ता डाबरहरू निस्किन सक्छ साना साना। त्यस्तो व्यक्तिहरूले कन्डमको प्रकारलाई फेर्नुपर्ने हुन्छ र चिकित्सकसँग सल्लाह लिएर कुन किसिमको कन्डम आफूलाई फाप्छ अथवा कुन किसिमको कन्डमले आफूलाई एलर्जी गर्दैन त्यस्ता खालको कन्डमहरू प्रयोग गर्नुपर्ने हुन्छ। यौन सम्पर्कको समयलाई लम्ब्याउने, टाइमिङ बढाउने, शीघ्र स्खलनलाई रोक्ने खालका जुन कन्डमहरूमा हामीले विभिन्न नसालाई लट्ठ्याउने तत्त्वहरू जुन प्रयोग गरिएको हुन्छ भनेर भन्यौँ, त्यस्ता तत्त्वहरूले कहिलेकाहीँ नसाहरूलाई बढी नै लट्ठ्याइदिन्छन्, अर्थात् यौन सम्पर्क गरेको आनन्द नै थाहा नपाउने गरी लट्ठ्याइदिन सक्छ। त्यस्तो पदार्थको मात्रा बनाउँदाखेरि नै अलिक बढी राखिएको रहेछ भने अथवा त्यस्तो पदार्थको मात्रा उति नै भए पनि कुनै कुनै व्यक्तिलाई त्यसैले बढी लट्ठ्याउने कारणले गर्दाखेरि यौन सम्पर्क गरेको आनन्द नै महसुस नहुने पनि हुन सक्छ। जतिसुकै लामो समयसम्म यौन सम्पर्क गए पनि आनन्द प्राप्त भएन भने त के मजा भएर। त्यस्तो अवस्थामा कन्डमको प्रकार परिवर्तन गर्न सकिन्छ।
कन्डमको क्वालिटी अझ राम्रो खालको क्वालिटी भएको कन्डमलाई लिन सकिन्छ। यसमा पनि चिकित्सकको सहयोग तपाईलाई आवश्यक हुन्छ। केमिकलहरूभित्र राखिएका जुन कन्डमहरू हुन्छन् तिनीहरूले लिङ्गलाई धेरै लट्ठ्यायो भनेदेखि लिङ्गको उत्तेजनाको मात्रामा पनि कमी आउँछ, किनभने लट्ठिएपछि उत्तेजना घट्छ। त्यो घटेको कारणले आनन्द आउँदैन, नआएको कारणले लिङ्ग झन भित्रै सानो हुन सक्छ र अनसस्टेन्ड इरेक्सन गराउन सक्छ। कतिपय कन्डोमहरू बास्नादार तत्त्वहरू राखिएका कन्डोमहरू हुन्छन्। त्यस्ता कन्डोमहरू मुख मैथुनको बेलामा प्रयोग गर्नको लागि बनाइएका हुन्छन्। ती कन्डोमहरूमा भएका जुन केमिकलहरू हुन्छन् त्यो केमिकलहरू कहिलेकाहीँ पचेर त्यसबाट एलर्जी गर्ने तत्त्वहरू पैदा हुने, यौनाङ्गमा खास गरी योनिमा अथवा मान्छेको मुखभित्र गालाको भित्रपट्टि ढुसी संक्रमण अथवा इस्ट संक्रमण बढाउने खालका हुन सक्छन्। यस्तोबाट हामीले बच्नुपर्ने हुन्छ र त्यो बच्ने सबैभन्दा राम्रो उपाय भनेको क्वालिटीका कन्डमहरू प्रयोग गर्नु हो र सबै व्यक्तिलाई एउटै खालको कन्डम फिट नहुने हुनाले आफ्नो चिकित्सकसँग सल्लाह गरेर कन्डमहरूको प्रयोग गर्नु हो। कन्डमको प्रयोग सुरक्षित हुन्छ, यसबाट रोगहरू सर्दैन, यसको लागि यो सबैभन्दा भरपर्दो साधन हो भनेर त हामीले बारम्बार भनिरहेका हुन्छौँ। तर त्यसो भएदेखि कन्डम लगाएपछि कुनै पनि सर्वयौन रोग सर्ने सम्भावना जिरो नै हुने हो त भनेर कसैले स्पेसिफिक रूपमा सोध्यो भनेदेखि त्यो जवाफ हुन्छ होइन, जिरो भने हुँदैन। 95% भन्दा बढी व्यक्तिहरूलाई 95% भन्दा बढी कीटाणुहरू कन्डम प्रयोग गरेर यौन सम्पर्क गर्यो भने नसर्ने सम्भावना हुन्छ। तर केही व्यक्तिहरूमा कहिलेकाहीँ कन्डम भित्रै फुटिदिन्छ, त्यो बेला त रोग सर्ने सम्भावना बढ्ने नै भयो। अघि नै मैले भने जस्तो कतिपय कन्डमहरू भित्र पग्लिने खालका हुन्छन्, खास गरी लो क्वालिटीका कन्डमहरू त्यसो हुन सक्छ। त्यस्तो अवस्थामा पनि रोग सर्ने सम्भावना भयो। कन्डम लगाउँदाखेरि अथवा कन्डम निकाल्ने बेलामा यदि हतार गर्यो भनेदेखि कहिलेकाहीँ योनि रसहरू एकअर्कामा मिल्ने अवस्था आउन सक्छ। त्यो मिलेको कारणले गर्दाखेरि पनि थाहा नपाइकन कीटाणुहरू सर्न सक्छन्। कतिपय कीटाणुहरू अत्यन्त साना हुन्छन्, खास गरी भाइरस जातीय कीटाणुहरू। कन्डममा आँखाले नदेखिने अत्यन्त साना साना छिद्रहरू अर्थात् इन्टरमोलिकुलर स्पेस भनेर जसलाई हामी भन्छौँ, त्यस्तो इन्टरमोलिकुलर स्पेसहरू थुप्रै हुन्छन् र अति साना कीटाणुहरू त्यो इन्टरमोलिकुलर स्पेसबाट छिरेर यौनाङ्गसम्म पुग्न सक्छन् र तिनीहरूले रोग लगाउन सक्छन्। अर्को कुरा, कन्डमहरू बन्दाखेरि नै डिफेक्ट भएका कन्डमहरू बन्न सक्छन्। त्यसकारण तिनीहरूको विशेष किसिमको टेस्ट हुन्छ, जस्तो प्याकिङमै कुनै हावाका फोकाहरू पसेका छन् कि छैनन् त्यो हामीले याद गर्नुपर्ने हुन्छ। बन्दाखेरि नै डिफेक्ट भएका कन्डमहरू प्रयोग गरेर हामी 100% चाहिँ सुरक्षित भयौँ, हामीलाई रोग सर्दैन भनेर भन्यो भनेदेखि त्यो हाम्रो ठुलो गल्ती हुन सक्छ र रोगको लक्षण देखिसकेपछि मात्रै हामी सचेत हुन सक्छौँ। एउटा अर्को कुरा पनि बुझ्नु जरुरी छ, सबै किसिमका सुरक्षाका कुराहरू त मैले अघि जुन भने कीटाणुहरूको बारेमा, त्यो कुरा गर्भधारणको बेलामा पनि लागू हुन्छ। हामीले गर्भधारण रोक्नको लागि कन्डोम प्रयोग गरिरहेका छौँ भने त्यतिखेर पनि लागू हुन्छ। सबै कन्डोमहरू जसले गर्भनिरोध गराउन सक्छन् अर्थात् बच्चा नबस्ने गराउन सक्छन्, ती सबै रोगबाट पनि सुरक्षित हुँदैनन्, किनभने शुक्रकीटको आकार र रोग लगाउने कीटाणुहरूको आकार फरक फरक हुने कारणले गर्दाखेरि शुक्रकीट नछिरेको कन्डोमबाट पनि रोगका कीटाणुहरू अत्यन्त सूक्ष्म भयो भने छिर्न सक्छन्। एउटै कन्डोमले दुईटै प्रयोजन गर्छ भनेर कतिपय अवस्थामा ठ्याक्कै ठोकुवा गरेर भन्न सकिन्न। यसबारेमा तपाईहरुलाई अरू केही जान्न मन छ, अन्य पक्षहरू यहाँ छुटेका छन् भने तपाईहरुले इनबक्समा लेखेर पठाउनुहोस्। म अर्को भिडियोमा फेरि त्यसलाई प्रश्न पारेर वर्णन गर्नेछु। आजलाई यति, धन्यवाद।